हातै मरिसकेपछि कालो भइसक्यो।
के भयो?
घोडा टेकेर नि यसो गरेर काम गर।
ए, कोदालो खन्दा।
कोदालो खन्दा आलु टिप्दा नि यही नि, अब दुख्छ ढाड, यसो गर्दा त अलिक आराम हुन्छ।
ए, त्यो अडेसो लाग्दा।
यस्तो
तर त्यति
ए,
हात मरिरहेछ।
दुःख
त्यस्तो पुरै मासु मर्ने गरी पो काम गर्दो रहेछ त तिमीहरू त है।
अनि के गर्नु, मर्छ त नि।
ल,
छाला साला सब यसरी खुल्किने गरी काम गर्नुपर्छ।
किसानको दुःख त है, बढी नाफा व्यापारीले खान्छ क्या हो।
खाएको छैन नि व्यापारीले त। यहाँ हाम्रोबाट अब नभएको पनि अहिले बन्दा 4 रुपियाँ कि 6 रुपियाँ छैन, नभएको नि व्यापारीले अहिले 10 रुपियाँ 12 रुपियाँमा बेचिरहेको हुन्छ, बसी बसी खाइरहेको हुन्छ 500।
दुःख गर्नेले भन्दा बढी त उनीहरूले फाइदा खान्छ है।
लास्टमा चाहिँ कि दाजु किनी खाने र हामी गर्ने चाहिँ घाटो छ क्या, हामी नै चाहिँ मर्छौँ है।
पछि तपाईँहरूलाई बिउ चाहियो भने साइली बहिनी, तेङबेनी बहिनीकोमा आउनु होला, जेनिसा बहिनीकोमा आउनु होला।
साइली बहिनीकोमा छ, तेङबेनी बहिनी त चिन्दैन न,
तेङ्गेनी जेनिसा बहिनीकोमा
तेङबेनी त पर घरमा पनि चिन्दैनन्, यता माइतमा पनि चिन्दैनन्।
चिन्दैन है।
खासमा यो तल तराईतिर चाहिँ डुबान हुनु पऱ्यो नि, के गर्नु,
अनि तराई पानी त परिरहेको छ त।
ए हुँदैन त नि, डुबाउन त कल्पा सब्जीको भाउ हुन्छ।
पानी परिरहेको छैन, पुरै डुब्दैन नि। डुबाउन त हामीलाई फाइदा हुन्थ्यो।
मधेस डुब्यो भने यता पहाडलाई फाइदा।
मधेस त डुब्नुपर्छ क्या, मधेसीहरूले त्यहाँ भरे भिडियो हेर्दाखेरि चित्त दुखाउँछ नि, डुब्नै पर्छ हाम्रो, अनि मात्रै सब्जीको भाउ।
अनि मात्रै सब्जीको भाउ आउँछ दाजु।
त्यस हाम्रो साइनी बहिनीको राम्रै फलेर चाहिँ यसरी आलु होइन।
सधैँको हेर त छैन नि दाजु, 55-60 बोरा बेचिन्थ्यो।
सदा कति फल्थ्यो
साइली बहिनी एकचोटि करोडपति आलु बेचेर
फेरि? अब यो पैसा कहाँ राख्नु हो नि यत्रो?
आलु बेचेर करोड
पैसा 3 मुखे थैलीमा। हामी नराम्रै आउँथ्यौँ र अनि भरे बोयफ्रेन्डले चाहिँ यो त टिकटकमा त राम्रै थिए, भिडियोमा त नराम्रो रहेछ भन्यो भने अनि अनि त्यो रमाइलो भएन त।
मुख गर्ने पो देख्छ त दाजुहरू भन्दा नि।
एक क्षणले दिएको भने त ओहो यो अवस्था,
यो अवस्था नि कस्तो राम्रो देखेको छ
यो अवस्थामा त ल मेरो गर्लफ्रेन्ड त यस्तो पो भएको रहेछ भनेर, मेरो गर्लफ्रेन्ड त यति नराम्रो पो रहेछ, टिकटकमा त इफेक्ट लाएर पो राम्रो भएको रहेछ।
हो। होइन, तिमीलाई इफेक्ट चाहिँदैन, त्यत्तिकै पनि राम्रै छ।
राम्री त्यतिको राम्री हो कि, तर पनि यसो अलिकति एडिट गरेर हाल्नु, सेतो बनाएर कालीलाई पनि सेतो निकाल्नु।
त्यत्तिको अलिअलि एडिट चाहिँ गरिदिनु सेतो चाहिँ।
गाइजहरू होइन, हाम्रो चाहिँ यस्तो आलु डुबाइ हुँदैछ होइन।
गाइजहरू होइन, लेकमा यस्तै छ होइन,
फेरि हाम्रो यस पछाडिको मोडाइ नि त्यसलाई पुग्ने
लेकमा यस्तै छ होइन त?
के हुन्छ दाजु,
होइन, पर्दैन पर्दैन, लेकमा
छ।
लेकमा यस्तै छ साथीहरू, आउनु होला, उसिनेर टिमुरसँग खानुपर्छ।
यस्तै छ। टिमुर पो हो त है साँच्चै,
आलु र टिमुर त मान्छेले सक्दैन,
के हुन्छ हुन्छ नि होइन।
बब्बाल रमाइलो हुन्छ नि।
अनि यो कति कति ठुलो फलेको आलु भन्नु कि के पो भन्नु म, यो त यसो हेर्छु, लु हेरौँ त
छैन नि दाजु,
आलु त माल छ
अहिलेको
कति म त्यो त ठिकै छ त फेरि।
नि, माल। यो त ऊ हो नि त, यो त मसिनो आलु हो नि त, यो मसिनो आलु,
ए, यो मसिनो चाहिँ छाटेको?
यता छ खुट्टा त
यो फुटुवा भयो होइन, त्यो बिउ, यो चाहिँ फालेको, यो त ए सुँगुरलाई चारो दिँदैन भयो।
त्यत्तिकै
हाम्रोमा यस्तो छ फेरि गाईलाई
चारो
आलुको सुँगुरलाई चारो है।
गाईमा त यसको जाँड चाहिँ एकदम खतरा हुन्छ, रक्सी बनाएर खायो ओरिजिनल।
जाँड पकाउने
त्यस हाम्रो साइनी बहिनीको राम्रै फलेर चाहिँ यसरी आलु होइन।
सधैँको हेर त छैन नि दाजु, 55-60 बोरा बेचिन्थ्यो।
सदा कति फल्थ्यो
साइली बहिनी यसचोटि करोडपति आलु बेचेर
फेरि? अब यो पैसा कहाँ राख्नु हो नि यत्रो?
आलु बेचेर करोड
पैसा 3 मुखे थैलीमा
सुर्के थैली
सुर्कै सुर्का पार्यो हामीले।
45-50 बोरा चाहिँ पोहोर बेचेको हो, 55 बेर पोहोर।
55 बोरा होला हौ दाजु पोहोर, पर 60 कि कति, अहिलेको साल त 15 बोरा नि हुँदैन।
होइन, तिमी जन त छैन मान्छे है, एक्लै निकै ठुलो खेती गर्दो रहेछ है।
ए ठुलो छ दाजु, दुईवटा छोरी छ।
होइन, कतिको फाइदा हुन्छ आलु खेतीबाट?
यसरी त खाएको छैन, सुलीको पैसै उठ्दैन, ट्र्याक्टर जोतेको कहाँ गयो, रोप्दाको, खन्दाको, गोड्दाको, डिएपी छैन नि।
उठ्दैन? यसरी चाहिँ नोक्सानै पर्यो। यो आलुले जुन अहिले तिमीहरू छाँट्दैछौ, यो आलु बेच्दाखेरि त खर्च उठ्दैन?
उठ्दैन नि दाजु, यसरी त उठ्दैन।
यसपालि त डुब्यो नि त हौ दाजु, अनि के गर्नु, यस्तै छ अब जिन्दगी।
अरू बेलामा भन्छ उठ्थ्यो।
अनि भाउ त यसचोटि आलुको सदाको भन्दा भएको होइन?
40 चाहिँ पुगिरहेछ।
भन्दा पनि उस्तै उस्तै हो।
सधैँ 30सम्म पर्खिँदा कहिले काहीँ पुग्थ्यो, नत्र 35 प्रायः, धेरै जस्तो 35,
उस्तै हो। त्यही त, सदा 35 हुन्थ्यो, 35 30-35 हुन्थ्यो, तर यसचोटि 40-45 छ नि त।
30 35 40 छ।
खुद्रा त 50 रुपियाँले व्यापारीले बेचिरहेछ होइन।
खुद्रा त महँगै होला।
यहाँ हामीले।
चाहिँ व्यापारीलाई घ्याप्पाइदिँदा 40ले 40ले, यो त 50ले पो त दाजु बियो।
अब उता हामीले त साइलालाई दिनुपर्छ 40।
ए त्यो
ए यो चाहिँ 50को,
त्यो लिपस्टिक र लुम्ले हो नि त।
यो चाहिँ व्यापारीले नै 50ले किन्छ।
यो भन्दा 10 रुपियाँ बढीको, तर एक बोरा मात्रै छ यहाँ त बिउ अनि
यो चाहिँ ए एक बोरा मात्रै लिपस्टिक आलु फलो। यसलाई किन त्यति धेरै 10 रुपियाँ बढी चाहिँ किन हाल्यो रातो आलु भनेर?
ठुलो फल्छ,
ठुलो फल्छ, धुँदा नि राम्रो देखिन्छ हौ है।
त्यो देख्नुको लागि मात्रै हो।
भन्दा पनि यो अर्को भन्दा पनि ठुलो पनि
खोइ होला नि,
खाँदा चाहिँ कतिको टेसिलो हुन्छ?
हुन्छ।
कुन आलु मिठो?
खोइ खाँदा त मैले कालो मिठो लाग्छ।
आलु त कालै मिठो हुन्छ नि,
अनि कालो मिठो भने त यो आलुलाई चाहिँ किन 10 रुपियाँ बढी भनेको?
ठुलो भएर यो तल व्यापारीलाई त्यो लानेलाई चिज फुलाउँदाखेरि ठुलो चाहिन्छ होला नि त।
त्यो ठुलो भएर देख्दा राम्रो भएर? ए त्यसको लागि है।
भन्दैन त झनै सानो सुँगुरको पातो जत्रो फल्छ फल्यो भने।
फल्छ त दाजु,
यो ठुल्ठुलो पो हुँदो रहेछ।
फल्छ। अहिले त सबै आलुले उधेलायो।
अनि यो कति दिन भयो छाँटेको यसरी आलु?
आज मात्रै अहिले कोपी रोपिसकेर
आजदेखि छाँट्न थालेको? कतिको कुहिँदो रहेछ यसरी राखेको ठाउँमा?
कुहिन्छ नि दाजु,
निकै कुहियो?
कुहिन्छ नि अलिअलि।
कुहिएर पनि घाटा लाग्यो है। आज 1 2 3 4 5 6 7 बोरा, 7 बोरा छाँट्यो आज होइन?
अहिले कोपी रोपेर आयौँ, अनि खाजा खाएर चाहिँ आलु छान्न थाल्यौँ दाजु।
यो कोपी अघि रोपेको?
के गर्ने
कोपी चाहिँ कस्तो छ यसचोटि? कोपीको भाउ के छ?
छैन नि, तर पनि रोपिराख्नु पऱ्यो नि।
कोपीको भाउ त 4 रुपियाँ के कति रुपियाँ
दसैँमा माइती मामाले जाने खर्च हुन्छ कि भनेर रोपेको,
पछि त भाउ आउँछ फेरि।
दसैँमा चाहिँ आउँछ कि भनेर रोप्या।
पछि त आउँछ।
अहिले यो साउनको चाहिँ जहिले, साउनको त जहिले भाउ नै लाग्दैन, अन्त म त रोप्दिनँ पनि। अलिक पछाडि निस्किनेमा त भदौदेखि चाहिँ फेरि भाउ लाग्छ।
साउनमा निस्किने त है।
भदौदेखि चाहिँ भाउ भेट्छ।
खासमा यो तल तराईतिर चाहिँ डुबान हुनु पऱ्यो नि, के गर्नु,
अनि तराई पानी त परिरहेको छ झन्।
खोइ हुँदैन त नि, डुबाउन त कन्ता सब्जी डुबाउँछ।
पानी परिरहेको छैन, पुरै डुब्दैन नि। डुबाउन त हामीलाई फाइदा हुन्थ्यो।
मधेस डुब्यो भने यता पहाडलाई फाइदा।
मधेस चाहिँ डुब्नुपर्छ क्या। मधेसीहरूले त्यहाँ भरे भिडियो हेर्दाखेरि चित्त दुखाउँछ न, डुब्नै पर्छ हाम्रो, अनि मात्रै सब्जी भाउ लाग्छ
अनि मात्रै सब्जीको भाउ आउँछ दाजु, नत्र आउँदैन नि।
हो। न त तलै सब्जी निकाल्दा रहेछन्, अनि यहाँ हाम्रो त के न के को।
अनि यो त आलु त सबै मिसमासी हो क्या हो?
होइन कालो दाजु।
सबै कालो हो यो? कालो आलु है।
हो कि एउटा अङ्गुरी छ अनि सब कालो।
अनि यता पहिले त त्यो सेतो आलु अनि हले आलु रातो आलु रोप्थ्यो। त्यो हले आलु भन्ने अहिले पाउनु छोड्यो क्या हो?
अहिले त पाउनै छ दाजु त्यो त।
एउटा कहाँ कहीँ भुलेको मात्रै छ, फल्दैन त अनि।
यो कालो फल्छ नि त मान्छेले देखाउँदो रहेछ।
फलै नफलेर है रोप्नु छोडेको किसानहरूले।
कालो चाहिँ फल्छ।
अनि माटो त सरी छ त अहिले नि।
आलुमा टाँसिहाल्छ दाजु। यो नझरे त अलिकति वेट तान्छ नि, यो पनि झरिहाल्छ,
त्यो पनि है।
यो पनि झरिहाल्छ। हेर्नु न, यहाँ यति छ, यहाँ यति
लगभग 1 क्विन्टल जति चाहिँ माटो निस्किने रहेछ होइन?
निस्किन्छ नि।
अनि अब यो जुन सानो यो आलु छाँटिरहेछ, पछि बिउलाई काम दिन्छ दिँदैन यो आलु कि बिउ?
दिन्छ नि के भिडियो मार्फत भन्नु न, पछि तपाईँहरूलाई बिउ चाहियो भने साइली बहिनी तेङबेनी बहिनीकोमा आउनु होला, जेनिसा बहिनीकोमा आउनु होला,
साइली बहिनीकोमा छ। तेङबेनी बहिनी त चिन्दैन न,
तेङ्गेनी जेनिसा बहिनीकोमा
तेङबेनी त पर घरमा पनि चिन्दैनन्, यता माइतमा पनि चिन्दैनन्।
चिन्दैन है?
तेङबेनी त यो यहाँ आइकन नाम लगाइदिएको क्या।
जेनिसा बहिनीकोमा आउनु होला ल।
जेनिसा बहिनीकोमा आउनु होला।
यो चाहिँ बिउको लागि है।
यो चाहिँ पछि मान्छेले गाउँतिर बिउ माग्छ, त्यतिखेर लाँदा नि भयो।
यहाँ चाहिँ बिउ एकदम किन जोगिन्छ यसरी आलु अलि बेसी भन्दा?
बेसीमा पुतली लाग्छ गर्मीले, यहाँ लाग्दैन,
यहाँ लाग्दैन, जति नै उगाएर राखे पनि लाग्दैन।
लाग्दैन। अब यो खाट मुनि राख्छु, त्यही उम्रेर बस्छ।
खाटमुनि नै उम्रिन्छ, पुतली एउटै लागेको हुँदैन।
लाग्दैन है दाजु।
लु राम्रो है, लेकमा एकदम राम्रो, हावापानी पनि राम्रो, काम गर्नु पनि गाह्रो छ नि त फेरि, पानी परेको
हाम्रो लेखक हावापानी त्यति राम्रो छ।
एसी नचाहिने, फ्यान पनि
परेकै छ,
हो।
नचाहिने।
पानी परेको परेकै। यसचोटि कति कोपी रोप्यो साइली बहिनी?
यसचोटि त अब 4 प्याकेट फुलकोपी राखिरहेको छु। एउटा 25-26मा रोप्ने बेला हुन्छ, एउटा चाहिँ भदौ 7-10मा रोप्ने बेला हुन्छ।
सिजन सिजनको पो रहेछ त होइन?
अनि बन्दा चाहिँ आज रोपिसक्यौँ।
वार्षिक तरकारी खेती गरेर तिमी कति कमाउँछौ?
त कुरै नगर्नु न दाजु, त्यो त कुरै नगर्नु न।
होइन, अब कहिले खाली बसेको पनि देखिँदैन बारीमा होइन, जतिखेर पनि खेती गरिराखेको देख्छौँ।
बारीमा त के दाजु, एक्सर्साइजको लागि मात्रै हो, रोग लाग्छ भनेर रोग बचाउनु।
एक्सर्साइज त छँदैछ होइन, त्यसमा फाइदा पनि। मुला कतिको बेच्यो यसचोटि, मुलाले भाउ कतिको पायो है?
म त मुलै छरिनँ, मुलै छरिनँ।
मुला छरिएन है?
मुलाको चाहिँ भाउ छ बरु बन्दा भन्दा यसपालि।
बन्दा भन्दा
बन्द चाहिँ लास्टै हो, एकछिन ह्वात्तै बढिरहेको थियो फेरि झऱ्यो।
तर अस्ति एकछिन त फेरि 35 रुपियाँ पुगिरहेको थियो।
बन्दा
त्यो हाम्रो नहुँदा मात्रै क्या। धनियाँ हिजो अस्ति मैले बेच्दा 5 रुपियाँ र 6 रुपियाँ, अहिले त 20 अरे, 20-22
अहिले
बन्दा।
धनियाँ।
ए धनियाँ चाहिँ मुठाको एक मुठालाई अहिले 20-22 रुपियाँ पुगिसक्यो,
के गर्नु छैन,
साग बिक्दैन भन्थे, अहिले 25-30 रुपियाँ मुठा।
ल्याएको बिउ पनि त्यत्तिकै नछरी राखेँ, सेतो साग बिक्दैन भनेर।
बिक्दैन होला अन्त।
अहिले त्यही पो 35, 30 रुपियाँ पो होला, 25-30।
गाह्रो छ हौ दाजु, सब्जीको आँखै देखिँदैन कति बेला भाउ लाग्छ।
के हुन्छ यो सब्जी खेती तरकारी खेती गर्दाखेरि कुन सिजनमा लगाएको बालीले चाहिँ राम्रो फाइदा गर्छ?
एक त यो सबैले लाउँदाखेरि नलाउनु पर्ने रहेछ दाजु, सबैको निस्किँदाखेरि भाउ हुँदैन कि जस्तो पो लाग्छ हौ मलाई त।
हो, जम्मैले एकैचोटि हुन्छ नि।
के हो अहिले यहाँ कोपी नहोस् त, एक दुईजनाको मात्र अलिअलि मात्र भयो भने खोजी खोजी भाउ लाएर लान्छ।
अस्ति त्यस्तो त भयो त,
अहिले साराको निस्किन्छ, भाउ नै छैन। अनि के गर्नु
बढी नाफा व्यापारीले खान्छ क्या हो?
हो?
खाइहाल्छ नि व्यापारीले त। यहाँ हाम्रोबाट अब नभएको पनि अहिले बन्दा 4 रुपियाँ कि 6 रुपियाँ छ होइन, नभएको नि व्यापारीले अहिले 10 रुपियाँ 12 रुपियाँमा बेचिरहेको हुन्छ, बसी बसी खाइरहेको हुन्छ 5 6।
दुःख गर्नेले भन्दा बढी त उनीहरूले फाइदा खान्छ है।
लास्टमा चाहिँ कि दाजु किनी खाने र हामी गर्ने चाहिँ घाटो छ क्या, हामी नै चाहिँ मर्छौँ है।
किनी खाने पनि मऱ्यो अनि किसान पनि मऱ्यो।
मऱ्यो त नि। अब यो व्यापारीले खान्छन् होला कति होइन, यहाँ हामीलाई हाम्रो मलको यत्रो दुःख गरेको नान्य कता जान्छ।
खाइहाल्छ नि व्यापारीले,
अनि फेरि
घुँडा पिल्सिने गरी दुःख गर्नुपर्छ यहाँ चाहिँ।
गोडाएर नि यहाँ हातै मरिसकेपछि कालो भइसक्यो, गोडा टेकेर नि यसो गरेर काम गर।
के भयो? ए कोदालो खन्दा।
कोदालो खन्दा आलु टिप्दैन यही नि, अब दुख्छ ढाड, यसो गर्दा त अलिक आराम।
ए त्यो अडेसो लाग्दा।
यस्तो
तर त्यति
ए
हात मरिरहेछ,
दुःख
त्यस्तो पुरै मासु मर्ने गरी पो काम गर्दो रहेछ त तिमीहरू त है।
अनि के गर्नु, मर्छ त नि।
ल
छाला साला सब यसरी खुल्किने गरी काम गर्नुपर्छ।
किसानको दुःख त है।
किसानीको दुःख कसैले देख्दैन फेरि।
हेत्तेरिका। अनि बसन्ती बहिनीको चाहिँ के छ यसरी सब्जी तरकारी कति बेच्यो हो तिमीले?
हजुर आलु त बेचेको छुइनँ मैले,
चोखो राखेको छौ, धुप लाएर राखेको छौ,
हुन्छ होला 70-80 हजारको त
एकै लट चाहिँ बेच्दाखेरि
एकैचोटि निकाल्नु।
कहिले बेच्ने हो त अनि?
अब छानिसकेको छैन, छानेर बेच्नुपर्छ।
बन्दाहरू चाहिँ लगाएन यसरी?
बन्दाहरू लगेर छु, हाँसिरहेको छु।
धनियाँ,
अलिक पछाडि मात्रै हुन्छ होला धनियाँ, उफ हुन लाग्यो अब
धनियाँबाट आलुबाट बन्दाबाट कुनबाट बढी फाइदा छ?
धनियाँबाट छ नि लगानी केही जाँदैन, सुली नि जाँदैन, केही जाँदैन।
धनियाँबाट छ नि अहिले त।
यसमा भनेको सुली, डिएपी, जोता सोता कति हो कति।
जम्मै
यसमा त सबैभन्दा फाइदा हुने धनियाँमा, अनि दोस्रो मुला जस्तो लाग्छ है दिदी।
लगानी लाग्दैन नि त, के भएर चाहिँ लगानी परेन
लगानी परेन।
सबैभन्दा धेरै डुब्ने चाहिँ बन्दामा।
हो। बन्दा पनि आलुमा हौ दाजु, अब यसलाई नि सुली चाहियो, डिएपी चाहियो। अब बन्दालाई पनि सुली चाहियो, डिएपी चाहियो। बन्दालाई त अझै दुईचोटि चाहियो, गोड्दा पनि चाहियो, पछि झार उखेलेपछि पनि चाहियो। अनि मुला र धनियाँमा त गएन केही पनि, त्यसमा चाहिँ लगानी
त्यसमा चाहिँ परेन,
मुलामा अलिअलि डिएपी युरिया छर्दियो, सक्यो।
परेन।
तर अलिक झन्झटिलो होला होइन धनियाँ चाहिँ खेती?
धनियाँ चाहिँ सजिलो नै छ अरे।
त्यही चाहिँ सजिलो नि, बोक्दा गरम पनि नहुने,
तपाईँ 2-3 बोरा पनि बोकेर लान सकियो,
अनि
धोइराख्नु नपर्ने।
उखाल्यो बाँध्यो सक्यो।
त्यो उखाल्नु बाँध्नु नै गाह्रो हुन्छ भन्छ नि त, केलाउनु हुँदैन है?
हुँदैन हुँदैन।
उखाल्नु बार्नु त
कोदालो खन्नुभन्दा त त्यो सजिलै छ।
सबैभन्दा गाह्रो काम चाहिँ नि दाजु, अहिलेसम्म मैले यहाँ लेख मारेर गर्दाखेरि मुला निकाल्नु त्यस्तो गाह्रो हुन्छ।
किन त्यो चाहिँ गाह्रो? मुला त झन् कस्तो वेट हुन्छ, फाइदै फाइदा हुन्छ नि
तपाईँले
फाइदा काम गर्नु चाहिँ गाह्रो नि त, त्यो चाहिँ मुलाको काम गर्नु चाहिँ गाह्रो सबैभन्दा।
काम गर्नु चाहिँ। बारीमा जा, निकाल, फेरि धो होइन,
तपाईँलाई त्यो माथि जा उखेल, त्यसको पत्ता काट, अनि त्यसपछि बोकेर ल्याए, अनि फेरि धु, अनि फेरि बोरामा हाल।
गाह्रो छ।
झन् अझै त्यो त बिना लगानी कुरा मात्रै पो बिउ किन्नु मात्रै पैसा जान्छ।
कोपीहरू जस्तो सुली जाँदैन र।
जाँदैन।
अरू अब यो अहिले होइन, अब तिमीहरूले अहिले लगाइरहेको खेतीमध्ये अब के भन्छ, अहिले अब यो मोटर चाहिँ लगाएको छ छैनौ?
मोटर भदौमा
मोटर त अब अलिक पछि
यहाँ हामीले अगाडि मोटर लाउँदा हुन्छ हुँदैन हाम्रो ठाउँमा?
हुँदैन होला हौ।
खोइ बेसीमा त के हुन्छ, यहाँ त हुसीले लान्छ,
हुस्सेले चाहिँ लाने हो यहाँ?
नत्र त लगाइहाल्छ नि मान्छेले।
त्यो पछि भदौतिर लगाएको त ढुसीले लान्छ।
नभए त फेरि मटर त है यहाँ राम्रो फल्छ नि त लेकमा त।
दबाई हान्दा मात्रै।
फल्छ नि, फल्नु त।
फल्छ फल्नु त।
असाध्यै।
त्यसो त भदौमा रोपेकोलाई त भाउ पनि भेट्छ दाजु, 100 रुपियाँ, 120 रुपियाँसम्म भेट्छ।
अगुवाले भेट्टाउँछ।
120 रुपियाँ।
सुरु सुरुकोले त।
लगा मजाले।
यसलाई चाहिँ केमा लाने दिदी?
अनि यो आज सकिन्छ यो छाटेर?
हाम्रो टाइम त हो हुन आँटेछ अरे, 5 बज्न आँटेछ, 6 बजेसम्म।
कति बजीसम्म ड्युटी चाहिँ?
अब यो त यत्रो च्यात्यो।
ड्युटी चाहिँ 6 बजीसम्म है?
यसैमा लानु दिदी।
नयाँ जाने।
यो चाहिँ बिउ आलु रेडी भयो नि त?
ए यो गाउँलेलाई, बेसीकोलाई।
यो चाहिँ होइन, बेसीको बिउ खोज्नु ऊ
गाउँहरूको।
ऊ घरको त त्यहाँ छ।
यहाँको घरको बिउ
ए, 2-3 स्टाइलको पो रहेछ त नि।
गाह्रो छ नि दाजु।
यो चाहिँ बेसीको लागि।
यो चाहिँ पछि बिउ खोज्दै आउनेहरू अन्त त्यो भिडियो मार्फत पनि हाल्नु न, चाहिन्छ भने आउनु होला तपाईँहरू एकदम सुपथ मूल्यमा।
जेनिसा थोक्लेन बहिनीकोमा।
जेनिसा थोक्लेनको घरमा,
सुपथ मूल्यमा नभने मेरो त बिउ त खोज्न कति आउँछन् आउँछन्।
पछि बिउले धान्दै धान्दैन।
चण्डीपुण्य चोक, चण्डीपुण्य चोक जेनिसा थोक्लेन लिम्बूकोमा आउनु होला।
बिउ आलुको चाहियो भने परिपरिको होइन त?
बिउ आलु चाहियो भने कहाँबाट